यो भिडियोमा म तपाईहरुलाई ग्यास बुकिङ तपाईहरुले कसरी आफ्नो वाट्सएपको थ्रुले गर्नु सक्नुहुन्छ। धेरै मान्छेहरूले पहिला है फोन गरी ग्यास बुकिङ गर्नुहुन्थ्यो, तर त्यो ग्यास बुकिङ चाहिँ अहिले कल गरेर पनि भएको छैन र त्यसको प्रोसेस चाहिँ म तपाईहरुलाई आज यो भिडियोमा देखाउने छु। तपाईहरुले वाट्सएपको थ्रुले कसरी आफ्नो ग्यास बुकिङ गर्नु सक्नुहुन्छ, कहिले आउँछ भनेर कसरी चेक गर्नुहुन्छ, सिलिन्डरको प्राइस कति हो त्यो पनि कसरी चेक गर्नु सक्नुहुन्छ, आफ्नो फोन नम्बर कसरी चेन्ज गर्नु सक्नुहुन्छ, सबै यो भिडियोमा म कम्प्लिट तपाईलाई देखाउने छु। र यो प्रोसेस गर्नुको लागि वाट्सएपमा नम्बर एड गर्नुको लागि चाहिँ जुन चाहिँ नम्बर लिङ्क छ तपाईको, इन्डियन होस् कि त भारत होस्, त्यसमा नम्बर लिङ्क हुने नम्बरसित नै तपाईले वाट्सएप एड गरेर तपाईले यो प्रोसेस गर्नु सक्नुहुन्छ। मैले देखाउनु खोजेको चाहिँ तपाईले बुझ्नु सक्नुहुँदैन, राम्ररी भिडियो हेर्नु भएन भने है स्किप नगरिकन हेरिदिनुहोस् होला है लास्टसम्म। र जो जो मेरो पेजमा नयाँ हुनुहुन्छ पेजलाई फलो गरेर भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला है। र भिडियो स्टार्ट गरौँ है।
वाट्सएपबाट चाहिँ कसरी गर्छ भनेर सिकौँ है। त्योभन्दा पहिला चाहिँ हामीले यो नम्बरलाई चाहिँ आफ्नो वाट्सएपमा चाहिँ एड गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ है, 1800224344 यो नम्बर चाहिँ वाट्सएपमा पहिला एड गर्नुहोस्, सेभ गर्नुहोस् है। र त्यसपछि चाहिँ तपाईँलाई नेक्स्ट प्रोसेस के गर्नु छ म अगाडि तपाईँलाई देखाउने छु। अब यो नम्बर तपाईँको वाट्सएपमा एड भइसक्यो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा म्यासेजको अप्सन छ। यहाँनिर तपाईँले जस्ट एउटा हाई मात्रै टाइप गरेर सेन्ड गर्नुपर्छ। त्यस्तै तपाईँलाई त्यहाँबाट है देख्न सक्नुहुन्छ, नमस्ते welcome to BPCL, I am ऊर्जा भनेर यहाँ सेन्ड गरेको छ उताबाट। त्यस्तै तल यहाँ ग्रिन कलरमा अप्सन भन्ने अप्सन छ, त्यहाँ सिम्पली क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँ बुक अ सिलिन्डर भन्ने अप्सन छ। सिम्पली यहीँ हामीले टिक गरेर सेन्डमा क्लिक गर्नुपर्छ है। त्यसपछि एकछिन पर्खिनु पर्यो है, जस्ट 5-6 सेकेन्ड पर्खिँदै तपाईँहरूको छेउमा यस्तो म्यासेज उताबाट सेन्ड हुन्छ। र यहाँनिर तपाईँले आफ्नो लागि हो भने चाहिँ फर सेल्फमा हामीले फर्स्टको अप्सनमा ग्रिन कलरमा क्लिक गर्नु पर्यो है। क्लिक गर्दै तपाईँको म्यासेज उता सेन्ड हुन्छ र उताबाट पनि तपाईँलाई म्यासेज जस्तो आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। एकछिन वेट गर्नु पर्यो है। र यहाँनिर देख्न सक्नुहुन्छ है बुकिङ नम्बर, यहाँनिर "Great news, your LPG refill has been booked successfully" भनेर आइसक्यो है। जस्ट यति दुई तिनवटा स्टेप गर्नुभयो भने तपाईँको एकैछिनमा तपाईँको बुकिङ भइहाल्छ है। र बुकिङ हुने डेट पनि आएको हुनुपर्छ र मात्रै तपाईँले बुक गर्नु सक्नुहुन्छ है। 25 दिन बाद मात्रै तपाईँले बुक गर्नु सक्नुहुन्छ। र बुकिङ नम्बर पनि यहाँ मेरो सो भएको छ, डिस्ट्रिब्युटर नेम पनि सो भएको छ है। तपाईँले चाह्यो भने अनलाइन मेक पेमेन्टमा क्लिक गरेर अनलाइन पेमेन्ट पनि गर्नु सक्नुहुन्छ है, तर म अनलाइन पेमेन्ट गर्दिनँ यहाँनिर। र मैले फेरि एकखेप हाई भनेर यहाँ बुकिङ गर्ने ट्राई गरेँ त यहाँ देख्न सक्नुहुन्छ यहाँ डेट देखाउँदैछ। तपाईँले यहाँ अलरेडी बुकिङ गरिसक्नु भएको छ र तपाईँको नेक्स्ट अब कहिले बुकिङ भएर चाहिँ तपाईँको सिलिन्डर घरमा आउँछ त्यो पनि यहाँ देखिँदैछ। र त्यसको फेरि 25 दिन बाद मात्रै तपाईँले आफ्नो बुकिङ गर्नु सक्नुहुन्छ, त्यो पनि डेट यहाँ सो हुँदैछ है। र यसरी चाहिँ तपाईँले एकखेप मात्रै बुकिङ गर्नु सक्नुहुन्छ। र नेक्स्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो फोन नम्बर कसरी चेन्ज गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर म तपाईँलाई त्यो पनि प्रोसेस देखाउने छु। यहाँनिर एउटा अप्सन फेरि एकचोटि तपाईँले त्यहाँबाट तपाईँलाई फेरि नमस्ते welcome to BPCL भनेर आउँछ है। र त्यसपछि यहाँनिर अप्सनमा क्लिक गरेर यहाँनिर अदर सर्भिसेसमा हामीले सिम्पली क्लिक गर्नुपर्छ। क्लिक गरेपछि चाहिँ तपाईँलाई नेक्स्ट अप्सन के आउँछ भन्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ग्ल्याड टु हेल्प भन्ने आउँछ है। त्यो यहाँनिर भ्यू अप्सन एउटा छ, त्यहाँनिर सिम्पली हामीले क्लिक गर्नुपर्छ। क्लिक गर्ने बित्तिकै भ्यू अप्सनमा यहाँनिर यति बिना अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट जे पनि तपाईँलाई जे चाहिन्छ त्यही गर्नु सक्नुहुन्छ। Change my distributor name, need more cylinders है। यहाँनिर मोबाइल नम्बर चेन्ज गर्ने पनि अप्सन छ, लास्टमा देख्न सक्नुहुन्छ change mobile number, track refill delivery, धेरैवटा यहाँ अप्सन छ है। म धेरैवटा तपाईँलाई यहाँ तपाईँले आफ्नो गर्नु सक्नुहुन्छ र म एउटा तपाईँलाई यहाँ चेक रिफिल गरेर पनि देखाइदिँदैछु तपाईँले कहिले आफ्नो रिफिल बुकिङ गर्नु सक्नुहुन्छ भनेर। यहाँ जस्तै मैले क्लिक गरेँ, अब त्यहाँबाट मलाई अब के म्यासेज आउँदैछ हेरौँ है एकछिन पर्खेर। यहाँ देख्न सक्नुहुन्छ है, "Sure, let me check the LPG refill price for your connection" भन्दैछ। मैले प्राइस सोधेको थिएँ, त्यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो कति एलपिजीको प्राइस रहेछ भन्दा 966 रुपिस रहेछ है। र यसरी चाहिँ तपाईँको प्राइस पनि देखाउँछ। र फेरि तपाईँले यहाँनिर फर सेल्फको लागि बुकिङको लागि क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर हेर्नुहोस् ल के म्यासेज सो हुँदैछ। मैले अलरेडी बुकिङ गरिसकेको छु भनेर चाहिँ अलरेडी सो हुँदैछ। फेरि यहाँ मेन मेन्युमा क्लिक गरेर है, तपाईँले मेन मेन्युमा जस्तै क्लिक गर्नुहुन्छ, फेरि तपाईँलाई अर्को अप्सन चाहियो भने चाहिँ एकछिन वेट गर्नु पऱ्यो। फेरि अप्सनमा क्लिक गरेर अदर सर्भिसेसमा गएर फेरि सेन्ड गरिदियो भने चाहिँ एकछिन वेट गर्नु पऱ्यो। अब फेरि तपाईँलाई अब मोबाइल नम्बरको लागि म देखाइदिँदैछु नेक्स्ट प्रोसेस। अब फेरि भ्यू अप्सनमा क्लिक गरेर यहाँ लास्टमा छ चेन्ज मोबाइल नम्बर भन्ने एउटा अप्सन छ, यहाँनिर तपाईँले क्लिक गरेर आफ्नो मोबाइल नम्बरहरू चेन्ज गर्नु सक्नुहुन्छ इजिली चेन्ज मोबाइल नम्बरमा क्लिक गरेर है। यति नै प्रोसेस हो। तपाईँलाई नेक्स्ट जस्ट गर्नुपर्छ त्यहाँनिर है, तपाईँले फोन नम्बर त्यहाँ क्लिक गरेर टाइप गरेर पठाउनुपर्छ र उताबाट जे जे तपाईँलाई स्टेप भन्छ त्यो तपाईँले स्टेप गर्दै जानुपर्छ। जस्ट इजिली नै तपाईँको मोबाइल नम्बर पनि चेन्ज हुन्छ है।
सो यहाँनिर सबै प्रोसेस हेर्नुभयो होला। यहाँनिर अहिले चाहिँ मैले भारत ग्यासको प्रोसेस देखाइदिएको छु। इफ तपाईँहरूलाई इन्डियनको पनि चाहियो भने वाट्सएपबाटै कसरी बुकिङ गर्छ भनेर तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ है। अहिले चाहिँ मैले भारतको देखाइदिएको छु प्रोसेस वाट्सएपको थ्रुले। सेम हो इन्डियनको पनि। म यहाँ स्क्रिनमा तपाईँलाई नम्बर दिँदैछु, भारत, इन्डियन, HP तिनटै एजेन्सीको यहाँ नम्बर दिँदैछु। तपाईँहरूलाई जुन चाहिँ पनि अब यहाँ चाहियो नम्बर चाहिँ टिपेर तपाईँले वाट्सएपमा एड गरेर तपाईँले जसरी मैले भारत ग्यासमा वाट्सएपको थ्रुले ग्यास बुकिङ गरेको छु त्यस्तै सेम प्रोसेस हो है। जस्ट तपाईँले वाट्सएपमा एड गरेर हाई गरेर सेन्ड गर्नुहोस् है, र तपाईँको रेजिस्टर्ड मोबाइल नम्बरले सेन्ड गर्नुपर्छ, तपाईँको इजिली बुकिङ भइहाल्छ है। र बुकिङ हुनुको लागि 25 दिन चाहिँ पुगेको हुनुपर्छ, नभए चाहिँ तपाईँको त्यहाँ डेट सो भइहाल्छ, तपाईँको अहिले बुकिङ हुँदैन भनेर है। I hope तपाईँलाई भिडियोमा जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला र फलो पनि गर्नु नबिर्सिनुहोस् मेरो पेजलाई। So see in the next video. यस्तै हेल्पफुल इन्फर्मेटिभ भिडियो पाइरहनुको लागि लाइक गरिदिनुहोस् होला है एउटा है।